मामलाई त प्रहरीले इलाम लानुभएछ है अस्ति।
लग्यो।
कति दिनमा आउनुभयो इलाम गएर?
2 दिनमा आयो, जानुभयो ऊ पनि।
चौलागाई पनि जानुभयो? अर्को को को जानुभयो?
अरू बासमती पनि जानुभयो।
ए दर्शकवृन्द, हामी निर्भीक तामाङको निरन्तर खोजीमा छौँ। निर्भीक तामाङलाई हामीले सकुशल भेट्न पाए कति राम्रो हुन्थ्यो होला, कति आनन्द हुन्थ्यो होला। निर्भीक तामाङलाई हामीले सकुशल भेटाएर उनको आमा सम्झना तामाङ र बुवा विजय तामाङलाई दिन पाए कति आनन्द हुन्थ्यो होला। आज हामीसँग पुनः फेरि चाहिँ सुकुमाया माम नेपाल प्रहरीको जिल्ला प्रहरी कार्यालय इलामको चाहिँ अनुसन्धानमा जिल्ला प्रहरी कार्यालय इलाम गएको खबर पश्चात उहाँको श्रीमान हामीसँग मिडियामा आउनुभएछ। आखे सुकुमाया मामको आखे उहाँको श्रीमान आउनुभएको छ। हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। आखे लासो, आखेको शुभ नाम के हो?
लासो।
आखे
मेरो मङ्गलबहादुर तामाङ,
मङ्गलबहादुर। के थरी तामाङ हुनुहुन्छ?
म
तितुङ तामाङ।
तितुङ तामाङ
तितुङ तामाङ पनि हुनुहुन्छ नेपालमा?
हुन्छ नि,
माम चाहिँ के थरी तामाङ?
बमजन स्या।
बमजन। तपाईँ तितुङ तामाङ।
म तितुङ तामाङ।
ए, तपाईँको श्रीमतीलाई मामलाई त प्रहरीले इलाम लानुभएछ है अस्ति।
लग्यो,
कति दिनमा आउनुभयो इलाम गएर?
2 दिनमा आयो।
माथि चाहिँ चौकी गएर जिल्ला प्रहरी कार्यालय पुगेर चाहिँ 2 दिन पछाडि मात्रै आउनुभयो।
2 दिनमा आयो, 2 दिन पछाडि मात्रै आयो।
ए, तपाईँ कहाँ हुनुहुन्थ्यो मामलाई त्यसरी लाँदाखेरि?
म यहीँ घरमै थिएँ, घरमै थिएँ।
घरमै हुनुहुन्थ्यो? के भनेर लानुभयो प्रहरी सरहरूले?
अब अनि अनुसन्धान गर्नुपर्ने भनेर पुलिसले बोलाउनु आयो, अनि लगेको,
पुलिसले बोलाउन आउँदाखेरि लगे मामलाई लानुभयो प्रहरी सरहरूले।
लग्यो। लानुभयो।
अनि कति बजेको थियो यहाँ आइपुग्दाखेरि प्रहरी सरहरू आउँदा?
बेलुका 4 बजी 5 बजी चाहिँ आइपुग्यो।
4-5 बजीतिर। भोलिपल्ट जानुभयो मामहरू बिहानै?
भोलिपल्ट चाहिँ बिहानै 6 बजी नै, 6 बजी जानु।
एहे, बिहानै 6 बजी नै जानुभयो। को को जानुभयो माथि अनुसन्धानमा?
काइँली माम अनि यहाँको माम
काइँली मामलाई त अहिले हिरासतमा राखेको रहेछ प्रहरीले होइन, अनुसन्धान गर्दा?
राखेको छ अरे भन्छ, अब देखेको छैन होला।
अरू को को गयो यहाँबाट अनुसन्धानमा? को को तानिए?
अरू तान्यो अब त्यो के जाति अन्तरी अन्तरी तान्यो।
अन्तरी पनि तानियो।
अन्तरीको नाम के हो म जान्दिनँ।
अर्को
अर्को कान्छा पनि एमएनएको बाबु एमएनए पनि तान्यो,
एमिनाको बाउ एमिना पनि तानियो। दिपेश पनि तान्यो,
दिकेश पनि तान्यो।
अनुसन्धान तानियो। अर्को
अर्को साइदाको छोरा ए कान्छा साइदाको बुहारी पनि गयो,
ए साइलाको बुहारी पनि गयो।
के जातिहरू उसको नाम जान्दिनँ म।
ए, अर्को भनेको साङ्गे पनि गयो, कुलबहादुर तामाङ।
कुलबहादुर पनि जानुभयो,
अर्को चप्ला चाङ्गे चाउलागाई पनि जानुभयो।
ऊ पनि।
अर्को को को जानुभयो?
अरू बासमती पनि जानुभयो।
ए, बासमतीलाई पनि लानुभयो। अरू
हाम्रो यो खुम्बा वन अध्यक्ष जानुभयो।
खुम्बा वन अध्यक्ष पनि जानुभयो, उहाँले लगेर जानुभयो मान्छेहरू। अनि धेरैजना अनुसन्धानमा तानिएछ, अझै पनि केही कुरा आएन। आखे निर्भीक यहाँ छ त्यहाँ छ भनेर केही कुरा आएन है।
केही पत्ता छैन,
निर्भीक कुन ठाउँमा छ भन्ने कुरा अहिलेसम्म पत्ता आएन।
पत्ता छैन,
यो गाउँतिर अहिले चसक चुसुक निस्किएको अवस्था छैन, कहीँ निस्किएको छैन।
छैन छैन छैन, काहीँ निस्क्यो छैन।
अनि त्यो निर्भीक चाहिँ कहाँ अन्तरी मामको आँगनमा खेल्दै थियो रे, धुलो खेलाउँदै थियो रे, त्यो आँगनबाट कसले टिपेर लग्यो त निर्भीकलाई?
खोइ केले लग्यो न, अब चोरले पो लग्यो भन्दा, चोरले त अब 3जना 4जना भुरामा त लानुपर्ने सबैले पनि, अब त्यो एउटा मात्रै छैन, अनि
एकजना मात्रै छैन होइन?
एकजना मात्रै छैन। खोइ केले लग्यो के भयो, त्यहाँदेखि खोजेको खोजेकै छ। खोइ
आज कति दिन भयो आखे खोजेको?
खोजेको त भयो नि हौ। आज 25 गते चैत 25 गते हराएको,
माघ 25 गते हराएको, फागुन 25 गते 1 महिना, चैत 25 गते 2 महिना होइन?
1 महिना 2 महिना, 2 महिना 29 30को महिना, 30,
आज कति 29 को महिना? ए, आज 30 गते, 2 महिना 5 दिन भएछ।
2 महिना 5 भयो,
65 दिन, 65 दिनमा पनि अहिलेसम्म हालखबर केही पनि छैन।
केही छैन, केही छैन।
यो गाउँघरमा त्यो यो जङ्गलमा छेउछेउमा जङ्गलमा झाँक्री लाग्छ, झाँक्री छ आखे?
झाँक्री त खोइ वन झाँक्री त उहिले त थियो, अहिले त अब छ कि छैन के जान्नु।
झाँक्री वन झाँक्री पाउँछ? ए
न बनझाँग्रीले लग्यो थियो र लग्यो, न त खोइ केही पत्तै छैन।
अहिलेसम्म पत्तो छैन, केही पनि पत्ता लागेको छैन।
छैन। पत्ता लाग्यो।
वन झाँक्रीले लाँदा त भेटिनु पर्ने।
बनझाँग्रीले लाँदा 3 महिना, यो वैशाखमा निकाल्छ कि
वैशाख 25 गते निकालिदियो भने त साह्रै राम्रो हुन्थ्यो।
वैशाख 25 गते 3 महिना पुग्छ।
3 महिनामा चाहिँ वन झाँक्रीले निकाल्छ आखे।
निस्क्यो भने त्यतिखेर निस्किन्छ, निस्किन्छ।
त्यति बेला निस्किन्छ। अब त्यो
नभए त्यहाँदेखि पनि निस्केन भने 3 वर्ष मात्रै निस्किन्छ।
3 वर्षमा मात्रै के खाँदै राख्छ, के खुवाउँदै राख्छ अनि?
अब के खुवाउँछ नि, गडेन सडेन के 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 खान्छ अरे, दिन्छ अरे।
दुध दही मही होला होइन, फलफुल?
फलफुल मात्रै खान्छ अरे।
फलफुल मात्रै। ए गडेउला पनि खुवाउँछ?
गडेउले पनि खुवाउँछ अरे।
गडेउला भनेको त्यो यस्तो माटो मुनि पाउने।
तिनीहरू।
अनि दुध पनि खुवाउँछ अरे होइन, गाईको दुधहरू।
दुध त खोइ खुवाउँछ कि खुवाउँदैन, कहाँ भेट्छ होला र।
भनेपछि वन झाँक्रीले यदि लगेको, निर्भीक लगेको हो भने 3 महिनामा चाहिँ निकाल्नै पर्छ।
हो भने नि कि 3 महिना, अब उसले विद्या सिक्नु सकेन भने 3 वर्षमा मात्रै।
3 वर्षमा मात्रै। भनेपछि 3 महिनामा चाहिँ विद्या सिकिसक्नु पर्यो।
पऱ्यो। त्यतिमा पनि सकेन भने 3 वर्ष मात्रै।
3 वर्षमा। 3 वर्षमा पनि निस्केन भने
3 वर्षमा पनि निस्केन भने त्यहाँदेखि निस्किँदैन।
अल्पिन्छ, कहाँ जान्छ जान्छ, मान्छे नै उता जङ्गल जङ्गल हराउँछ।
अर्को कहाँ जान्छ जान्छ, हराउँछ,
ए त्यस्तो पो हुन्छ बनजाग्रीको नियम।
त्यस्तो हुन्छ अरे। बनझाँग्रीको नियम चाहिँ।
दर्शक पनि यति बेला हामी चाहिँ सुकमाया चाहिँ मामको चाहिँ आखीसँग हामी कुराकानी गरिरहेका छौँ। हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यति बेला चाहिँ सुकमाया माम प्रहरीको अनुसन्धानमा परेपछि सुकमाया मामको चाहिँ श्रीमान आखे पनि हामीसँग मिडियामा आउनुभएको छ। म बिरु लिम्बू तपाईँहरूको साथमा छु, हामी सँगै रहनुहोला। अनि माम चाहिँ कति दिन पो बस्नुभयो अरे माथि अनुसन्धानमा?
आज जस्तो गयो भोलिपल्ट आयो।
भोलिपल्ट आउनुभयो।
भोलिपल्ट
कति खर्च भएछ उहाँको?
आउँदा जाँदा 1800 खर्च भयो।
1800। खाँदा बस्दा गाडी चढ्दा होइन धेरै पो खर्च भएछ त।
1800 चाहिँ भयो।
त्यति खर्च भयो। उहाँलाई पनि झन्डै नखाएको बिख खानु भएछ लागेछ।
यो बिना बित्था पनि कर लाएर लगेर अब बित्थामा एकछिन हिँडेकोले गर्दा त्यस्तो फेर पऱ्यो।
त्यो दिन जाने बेलामा चाहिँ यो गुम्बा डाँडामा दोकानबाट बासमतीकोमा मिठाई किनेर जाँदाखेरि त्यो निर्भीक पनि यहाँ आयो, तपाईँहरूको यो आँगनमा यहाँ आयो?
यहाँ त आएन।
कहाँ गयो ऊ चाहिँ?
ऊ चाहिँ दोकानमा आयो, दोकानमा मिठाई खायो ओऱ्यो, उता उतै गयो, उता उतै गयो, यता आएन।
अनि दोकानबाट उता उतै गयो, एमिनासँग गयो, त्यो सानो नानीसँग।
एमिना पनि आएको थियो, गइगयो।
एमिना र ऊ भएर गइगयो। ए हे हे, त्यो बच्चा अलिक चकचके थियो कि कस्तो थियो? शील स्वभाव कस्तो, अलिक ज्ञानी थियो कि कस्तो थियो? निर्भीक चाहिँ
एमुना चाहिँ निर्मित त खोइ त्यति थाहा भएन हौ, याद पनि।
बोलेन यहाँ आउँदाखेरि?
म त उही फोटोमा हेरेको मात्रै, नभए त्यति देखेको छैन मैले।
ए हे, आखे कसरी गायब हुन्छ त त्यो आँगनबाट? 10 मिनटमा त्यहाँ पुगेको 10 मिनटमा अन्तरी मामको घरबाट कसरी गायब भयो?
खोइ के भयो, खेल्दै थियो अरे भन्छ, भन्नु चाहिँ।
खेल्दै थियो मात्रै भन्छ होइन, धुलो मात्रै खेल्दै थियो भन्छ।
खेल्दै थियो भन्छ।
केमा गायब पार्यो होला त्यहाँ? केले गायब पार्यो होला?
खोइ के गायब पाऱ्यो न चाहिँ अब देउतैहरूले लग्यो कि नभए त मान्छेले त केही गर्नु सक्दैन यहाँ त, मान्छेले त गर्दैन त्यस्तो बच्चालाई गर्दैन, केही गर्दैन बच्चा।
यो अचम्म भयो है आखिर।
अचम्म।
तपाईँहरू पनि यो गाउँमा शोकाकुल हुनुहुन्छ, हामी पनि शोकाकुल छौँ। हामीले पनि धेरै ठाउँ खोज्यौँ क्या, हामीले यो तल रातेसम्म पनि गयौँ होइन, त्यहाँ चाहिँ अब बाइकमा चेपेर लग्यो भन्यो होइन, लक्ष्मीकान्त घिम्रे दाईहरूले, बिरु सर यता बाइकबाट लग्यो भन्नुभयो, त्यहाँसम्म पनि गयौँ। त्यहाँसम्म जाँदाखेरि भेटिनौँ क्या,
बाइकमा लगेको होइन, अर्कै नानी होला, अर्कै होला।
त्यो अर्कै होला। ती अनि बिचमा कसरी हराउँछ नि? अलिक मुनतिर घाँस काट्ने मान्छे थियो अरे चक्र चम्ला गाई, उसले पनि देखिन भन्छ फेरि होइन, कसैले देखिन भन्छ,
देखेर नि खोलाइभरि मान्छे थियो अरे, खोलाइभरि मान्छे थियो भन्छ, खोइ देखेर कसैले
खोलाको मान्छेले पनि देखेन, कसैले देखेन।
देखेन। यता आउँदा यहाँ म ढुक्कै यहीँ छु, खोइ देखेन।
यहाँ तपाईँ बसिराख्दा यो बाटो पनि लगेन।
देखेन।
त्यो दिन बाइक पनि चलेन आखे,
त्यति चलेन,
भनेपछि खोलाबाट बाइक लाने ठाउँ पनि छैन।
छैन।
आमामामा, यो के चाहिँ भयो त
अनि यो त अचम्मै भएको छ अनि क्या हो क्या।
है? यति बेला निर्भीक लुकाउने मान्छे यदि साँच्चै नै निर्भीक लुकाएर राखेको छ भने त्यो मान्छेले पनि यहाँ हाम्रो भिडियो तपाईँ हामी बोलेको हेरिरहेछ, उसलाई निर्भीक पठाइदिनुको लागि भन्नु त आखे।
अनि भरिसके लुकाइराखेको छ भने पनि अब बाटोमा निकालेर छोडिदिनुपर्छ निर्मितै।
निर्भीकलाई।
अब लुकाएर राख्नु हुँदैन अर्कोको बच्चा। अनि सबैलाई अब भनेर अब त्यो लुकाएर छपाएर राखेको हुनु सक्दैन, त्यो भएन भएन नि।
त्यसरी लुकाउनु भएन।
अब त्यसो अब डर लाग्छै भने निकालेर अलि परसम्म लगिदिनु पर्यो,
डर लाग्यो भने पनि।
डर लाग्यो भने पनि।
अहिले त मान्छे लुकाउनेलाई अपहरण गर्नेलाई त 20 वर्ष जेल सजाय छ होइन।
जेल छ।
बरु 20 वर्ष जेल काट्नु भन्दाखेरि त्यो लुकाउने मान्छेले होइन
निकाल्यो छोडिदियो,
यहाँ जस्तो यहीँ नै खुद्नाबारीमा छोड्दा पनि भयो होइन, यहीँ दुधे ल्याएर छोड्दा पनि भयो, यहीँ गुम्बा डाँडा ल्याएर छोड्दा पनि भयो होइन, उहाँ बर्फल्याङ छोड्दा पनि भयो होइन।
छोड्दा पनि भयो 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 भयो।
होइन, जस मान्छेले देख्ने ठाउँमा छोडिदिँदा त निर्भीक चिनिहाल्छ।
चिन्छ,
अनि त्यो चोरेर राख्नेलाई त अब नेपालको कानुनको सजाय अनुसार त 20 वर्ष जेल जानुपर्छ होइन।
जानु पर्यो नि, जान्छ।
दर्शक पनि हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। लाखौँ दर्शकहरूले चाहिँ निर्भीक तामाङको खोजी कार्यको भिडियो हेरेर हामीलाई साथ दिइराख्नु भएको छ। आज पनि हामीले तपाईँहरूलाई चाहिँ निर्भीक तामाङकै अनुसन्धानमा चाहिँ तानिएकी सुकुमाया तितुङ मामसँग गरेको कुराकानी पनि तपाईँहरूमा ल्याएर आएका थियौँ र आज चाहिँ हामीले सुकमाया तितुङ तामाङ मामको चाहिँ श्रीमानसँग चाहिँ यहाँ आखेसँग गरेको कुराकानी तपाईँहरूमा हामीले ल्याएर आएका थियौँ। थप नेपाल प्रहरीलाई अनुसन्धान गर्न सहज होस् भनेर यो भिडियो सामग्री हामीले ल्याइरहेका छौँ। हामी सँगै रहनु होला र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने लाखौँ हाम्रो दर्शकलाई हृदयदेखि धन्यवाद दिँदै म बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। ल लासो पाके ल है सक्यो।
लासो लासो लासो।